हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल साउन महिनाको 18 गते बुधबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। र आजको विशेष कुरा, ग्रह दशा सबैका लागि सधैँका लागि रहन्छ। मात्र कुरा के हो भने अरू कुरा बाधा, शत्रु बाधा, पितृदोष, ऋण यस्ता कुरा चाहिँ सबैलाई नआउन पनि सक्छ र दशा चाहिँ राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यसले गुण के गर्छ, दोष के गर्छ, उपाय के हो, त्यसका बारेमा आजको हामी विशेष कुराकानीमा जोडिन्छौँ। आज पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2022 अगस्त महिनाको 3 तारिक कल्की जयन्ती पर्दैछ। आज श्रावण शुक्ल षष्ठी तिथि पर्दैछ। नेपाल सम्बत 1142 गुला थ्व पञ्चमी, हस्ता नक्षत्र, बालवकरण, सिद्ध योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ र के नाम चिनामा राख्ने, के नाम बोलाउने नाम राख्ने, यो कुरामा दुविधा नरहोस् भन्नका लागि हामीले एउटा अभियान चलाएका छौँ। हामीलाई सम्झनु भयो भने हामी निशुल्क रूपमा बोलाउने नाम, चिनाको नाम उपलब्ध गराउनेछौँ। वर्षक राशि एउटै परोस् भन्ने हाम्रो मूल मनसाय हो। भगवानको आशीर्वाद, ग्रहको किरण, समाजको कामना एउटै ठेगानामा परोस् भन्ने मनसाय हो र हामीलाई वाट्सएपमा, भाइबरमा सम्झन सक्नुहुन्छ। हामी एउटा फोटो पठाउनेछौँ, त्यसका लागि सम्झनुहोला 9841405073 हाम्रो मोबाइल नम्बर। आज जन्मने शिशु चन्द्र आद्य दशामा जन्मने भएका कारणले गर्दा तरल पदार्थमा, चिसो चिजमा, स्त्री प्राधान्य काममा रमाउने रहन्छन्। जीवनमा राम्रो गरौँ नराम्रो नहोस् भन्नका लागि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र उच्चारण गराउनु बढी मात्रामा राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। र हरेक व्यक्तिले जन्मको जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङ भेला गरेर पूजा गर्न सक्नुहुन्छ। सँगसँगै वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट, बुट्टी पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। योजना गोप्य राख्नुहोला। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। बाध्यताले अनावश्यक अलमल बनाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला, सावधान हुनुहोला।
वृष राशि,
वृष राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका जुट्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि रचनात्मक काम प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। समग्रमा दिन रमाइलो नै रहनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आयार्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदै हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आजको काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले धेरैको मन लोभ्याउने र उपलब्धि आर्जन हुनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ, यो कुरा विचार गर्नुहोला। पुरानो गतिले पनि काम बिग्रन सक्छ, यो कुरा पनि विचार गर्नुहोला। हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने पालो लिन सक्नुहुन्छ मोबाइलबाट। हाम्रो मोबाइल नम्बर 9841405073, यसमा सुरुमा एसएमएस गर्नुहोला। र टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबर पनि यही नम्बरमा सञ्चालन छ, 9841405073।
गुगलमा सर्च गर्नुभयो भने पनि हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। एसएमएस वा म्यासेज पठाएर पालो लिनुभयो भने हामी तपाईलाई टेलिफोन गर्नेछौँ तपाईको पालो आएपछि।
सिंह राशि,
सिंह राशिका लागि प्रयास गर्दा टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुँदा मन खिन्न हुनेछ। परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको फल पनि प्राप्त हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। साथै अन्नको पनि लाभ होला। विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
तुला राशि,
तुला राशिका लागि मान सम्मान बढ्नेछ भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। टाढाको यात्राको पनि सम्भावना छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
धनु राशि,
धनु राशिका लागि आज मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विभिन्न अवसर जुटे पनि अरूलाई आश्वासन दिने बानीले दुःख पाइनेछ। स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला कि भन्ने संकेत पनि गर्दैछ। जिम्मेवारी भने बढी नै रहनेछ।
मकर राशि,
मकर राशिका लागि पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ भेटिनेछन्। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुट दिनाले आँटेका कामहरू पनि सजिलै बन्नेछन्। विभिन्न व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नयाँ काम र हातमा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा लाभ लिने समय छ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। अब हामी सुरुवात गर्छौं श्रावण महिनाको 18 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:11 देखि बिहान 9:03 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला र अमृत बेला सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 11:11 देखि मध्याह्न 12:03 सम्म रहन्छ। यो समय सुरुमा गुरु होरा, पछि शुभ बेला र अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 12:11 देखि दिउँसो 1:51 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु पर्छ, पूर्व वा पश्चिममा जोड्नु वा घटाउनु पर्ने हुन्छ। र विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्य अस्तबाट अन्तर गराएर भाग लगाएर अनि यो राम्रो समय र नराम्रो समय पत्ता लगाउनु पर्ने हुन्छ। र सबैतिर बस्ने नेपालमा विदेशमा बस्ने साथीहरूले विशेष गरेर नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दाखेरि योग्य ज्योतिषीको सल्लाह लिनुभयो भने बढी मात्रामा श्रेयस्कर हुन्छ। सामान्यतया अलिकति सामान्य मात्रै कुरा रहेको छ भने दैनिक रूपमा यही समयलाई आधार मान्दा हुन्छ। यो कुराकानी जोड्नु। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दही वा यीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कनु बढी मात्रामा राम्रो हुन्छ। यसले तपाईको यात्रामा हुने अपशकुनहरूको दोष रहँदैन, यसरी बताइएको हुन्छ। सँगसँगै साहित्य जोडेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकार्य गर्न आजलाई राम्रो रहेको छ। अब हामी सुरुवात गर्दैछौँ। ग्रहको दशा हुन्छ। मलाई दशा लागो भन्छौँ हामी, तर दशा सधैँ नै रहन्छ। राम्रो दशा नराम्रो दशा जन्मेदेखि मृत्युसम्म हामी जतिखेर सास फेर्छौँ नि, प्राण दशा भन्ने हुन्छ एउटा, महादशा भन्ने हुन्छ, अन्तर्दशा भन्ने हुन्छ, प्रत्यन्तर दशा भन्ने हुन्छ, सूक्ष्म दशा भन्ने हुन्छ। दिनैपछि फेरिने, प्राण प्राणमा फेरिने दशाहरू हुन्छन्। यो दशा नरहने भन्ने व्यक्ति त कोही हुँदै हुँदैन, सबैलाई हुन्छ दशा, मात्रै राम्रो कि नराम्रो भन्ने मात्रै कुराकानी हो। र अरू कुराहरू चाहिँ सबैलाई नआउन पनि सक्छ। पितृदोष, पितृश्राप, पितृबाधा, शत्रुबाधा, यी कुराहरू हामीले यो साताभरि कुराकानी जोड्यौँ नि, यो अरू कुराहरू चाहिँ नआउन पनि सक्छ। तर दशा र ऋण चाहिँ सबै व्यक्तिलाई आउँछ। देव ऋण, ऋषि ऋण र पितृ ऋण, र कसै कसैले ब्रह्म ऋण पनि भन्ने गरेको पाउँछौँ। चार किसिमका ऋण भनेर बताउनुहुन्छ, तर जे होस् ती कुराहरू आउँछन्, ऋण आउँछन्। तपाईँले आफूले काम गर्दै तिर्ने हो त्यो, आफूले सेवा गर्दै तिर्ने हो त्यो। दशा पनि सबै व्यक्तिलाई रहन्छ, तर असर कुन व्यक्तिलाई बढी असर गर्ने, कुन व्यक्तिलाई कम असर गर्ने भनेको चाहिँ प्रकृतिको आफ्नै किसिमको नियम हुन्छ। त्यही नियममा ठुल्ठुला व्यक्तिहरू हैन, महापुरुषहरू, ठुल्ठुला साहित्यकारहरू विभिन्न किसिमका दशामा, विभिन्न किसिमका पारिवारिक झमेलामा फसेर पनि उनीहरूले विशेष विशेषका किसिमका योगदानहरू समाजलाई दिन्छन्। त्यो दशाको उपज हो, ग्रह दशाको उपज हो, एउटा उपलब्धि हुन्छ। तर धेरै मान्छेहरू चाहिँ दशामा लागो मलाई भनेर तनाव लिने अनि तनाव लिने अनि तनाव लिने जाने सकियो। त्यस अर्थमा यस किसिमको दशा सबैलाई आउने भएका कारणले गर्दा ढुक्क भए हुन्छ। त्यो दशा शान्ति भन्ने एउटा पूजा विधि हुन्छ। ग्रह दशा शान्ति हरेक वर्षको जन्मोत्सवको तिथि पारेर गर्नु राम्रो, वा हरेक वर्ष हरेक व्यक्तिले आफ्नो आफ्नो के के दशा छ यसो हेरेर गर्नुभयो भने राम्रो, पूजापाठ गर्नुभयो भने राम्रो, दशाले धेरै असर गर्दैन। यति कुराकानी जोड्यौँ आजका लागि। हामी साताभरि नै यस किसिमका कुराकानीमा जोडिने प्रयासमा रहनेछौँ। पितृश्रापका बारेमा, देव ऋणको बारेमा, भूत प्रेतको भयको बारेमा, शत्रुले गर्ने बाधाका बारेमा, ग्रह दशाका कारणले गर्दा क्षति हुने कुरामा, खराब योगहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रिया हामीलाई दिनुहोला। कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्टमा लेख्नुहोला। हाम्रो कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा दैनिक राशिफल र कुण्डली विश्लेषण सँगसँगै ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानलमा तपाईँको जिज्ञासा सटिक रूपमा हामीले उत्तर दिने प्रयास गरेका छौँ।
र सँगसँगै हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई दबाउनु भयो भने हामीले राख्ने हरेक भिडियोहरू तपाई सामु छिटो प्राप्त हुनेछ। यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।